पानी पर्दा ए सानो फुलले नुहाउँछ, हाँसिराख ए सानो हाँस्दा सुहाउँछ। पानी पर्दा ए सानो फुलले नुहाउँछ, हाँसिराख ए सानो हाँस्दा सुहाउँछ, ए हाँसिराख ए सानो हाँस्दा सुहाउँछ।
पानी पर्दा ए सानो फुलले नुहाउँछ, हाँसिराख ए सानो हाँस्दा सुहाउँछ।
पानी पर्दा ए सानो फुलले नुहाउँछ, हाँसिराख ए सानो हाँस्दा सुहाउँछ, ए हाँसिराख ए सानो हाँस्दा सुहाउँछ।
मलाई होइन जस खुसी पनि लाग्छ होइन, एउटा अब जस मैले अघि नै भने होइन दर्शकहरूको माया हो है। अनि यो गर्दा गर्दा म पनि अहिले भर्खर आएको चाहिँ होइन है, कति वर्षदेखि गरेर अनि यो ठाउँमा आएको हो होइन। अनि जस मेरो सँगसँगै साथीहरू अरू पनि हुनुहुन्छ, तर अब सबैजनाले मलाई मन पराइदिनुहुन्छ है। म चाहिँ एकदमै आभार छु सबैजनाप्रति।
राम्रो पनि हुनुहुन्छ कि उहाँ एकदमै।
हस्, thank you.
मन पराउनुहुन्छ?
मन पराउने भन्दा नि काममा हेल्पफुल हुनुहुन्छ, नजानेको कुरा सिकाउनुहुन्छ, हेल्पफुल राम्रो हो नि त।
मैले हेल्प गर्छु होइन, हेल्प गर्नै पऱ्यो नि, किनभने होइन मैले उहाँलाई हेल्प गरेँ भने मलाई सजिलो हुने हो, उहाँलाई गाह्रो भयो भने मलाई पनि गाह्रो हुने हो, टिमलाई गाह्रो हुने हो कि, त्यो मैले बुझ्छु कि यो कुरा हो।
मलाई सिकाउनुहोस् है आनन्द।
मैले सबैलाई सिकाउँछु।
नमस्ते हाम्रो सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म शीतल गुरुङ अनि त्यसपछि हाम्रो हाँसिराख ए सानोको टिम रमेश दाई हुनुहुन्छ, कालिका दिदी, अनान सोल्टी, त्यसै गरी हाम्रो कलाजी हुनुहुन्छ।
कला
एकदमै यो एउटा गुरुङ समुदायको एउटा होइन मौलिक बोकेको एउटा गीत छ होइन। यो गीत सम्बन्धी नै हामी जोडेर कुराकानी गर्नेछौँ। यता सुरु यताबाटै गरौँ, कसरी जोडिनु भयो टिमसँग अलिकति त्यो खुलाइदिनु होला।
हामी त पहिल्यैदेखि नै आबद्ध हो, उहाँहरूसँग चाहिँ फर्स्ट टाइम काम गरेको।
ए भर्खर उहाँसँग चाहिँ फर्स्ट टाइम हो। जस्तै गुरुङ समुदायको गीत भन्ने बित्तिकै सरको नाम आइहाल्छ, जस्तै को राख्ने भन्दा पनि हजुरको मात्रै आइहाल्छ नाम होइन। जस्तै हजुर हुन्जेलसम्म अरू कलाकारको पालो नआउला कि जस्तो पनि छ गुरुङ समुदायमा होइन। खास हजुरलाई नै यो गीतमा हरेक गीतमा हजुरलाई नै राख्नुपर्ने एउटा विशेषता चाहिँ के छ त्यो पनि अलिकति खुलाइदिनु न।
होइन, त्यस्तो होइन, अब म बाहेक पनि छ अरू अप्सनहरू चाहिँ होइन, तर यो गीत चाहिँ मलाई अब दिप दाईले सम्झिनु भएको हो, हाम्रो यस गीतको डाइरेक्टर मेरो आदरणीय दाई दिप गुरुङ, त्यसै गरी शीतल सोल्टी, रमेश दाई, कालिकाजी।
जस्तै हजुरको यो टिम वर्क हुन्छ नि, जस्तै हरेक टिम हजुरको यो गीतमा टिममा चाहिँ हजुर नै पर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। जस्तै हजुरलाई नै यो गीतमा समेट्नुपर्ने जस्तै हुन्छ अरू कलाकार पनि हुनुहुन्छ होला, जस्तै तपाईँलाई नै समेट्नुपर्ने खास कारण चाहिँ के थियो यो गीतमा, त्यो अलिकति खुलाइदिनु न।
खोइ म चाहिँ यो दर्शकहरूको माया भन्नुपर्छ है। अब मलाई चाहिँ सबैजनाले माया गरेर सम्झिनुहुन्छ है, कौडा गीतहरू विशेष गरी यो कल्चर गीत कौडा गीत भन्ने बित्तिकै मलाई सम्झिनुहुन्छ। म एकदम खुसी लाग्छ यो कुरामा चाहिँ, अब दर्शकहरूको मायाले गर्दा होला।
जस्तै अहिले तिजको गीतहरू बजारमा आउने क्रम एकदम जारी छ होइन, अहिले चाहिँ एकदम कम्पिटिसनै भइरहेको छ। यो बेलामा चाहिँ जस्तै यो कौडा गीत हजुरहरूले अहिले बजारमा ल्याइरहँदाखेरि चाहिँ कहीँ कतै यो तिजको गीतले केही असर पार्छ कि जस्तो चाहिँ फिल हुन्छ कि हुँदैन?
अलिअलि त पार्छ होला होइन, पार्न त पार्छ, तर अहिले चाहिँ कौडा अलिकति कम भइरहेको बेलामा अनि यो गीत पनि एकदमै पानी पानी पर्ने भन्ने नै शब्द छ। मलाई चाहिँ यो अहिले पानी एकदम परिरहेको छ होइन संसारभरि, अनि यो एकदम म्याचिङ छ होला, यो एकदम राइट टाइम हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यो
हुन्छ, पक्कै पनि तपाईँसँग फेरि पछि जोडिनेछौँ। यता हाम्रो यहाँ गायिकाज्यू हुनुहुन्छ, हजुर चाहिँ यो गीतमा कसरी जोडिनु भयो त्यो अलिकति खुलाइदिनु न।
अब कसरी जोडिने भन्दा नि अब हाम्रो त टिमै हो नि दिप सोल्टीसँग। अब मेरो त धेरै गीतहरू गर्नुभएको छ सोल्टीले, जस्तै अब मौसमजी र मेरो मुगलिन पुलबाट हामी जोडिएको हो आनन्द र दिप सोल्टीसँग।
जोडिएको हो
अनि त्यसै गरी बागलुङे झ्याउरे, अब कौडा, मौलिक झ्याउरे सबैबाट हामी त धेरै वर्ष भयो हाम्रो टिम। अब यसमा चाहिँ शीतल भाइसँग चाहिँ अब पहिलोचोटि हो हाम्रो सहकार्य। एकदमै मिठो कौडा भाइले अब लय मिठो बनाउनु भएको छ। त्यसै गरी रमेश सोल्टीले एकदमै मिठो शब्द लेख्नु भएको छ। एकदमै खुसी छु, आशा छ सबैजनाले माया गरिदिनुहुन्छ अरू गीतलाई जस्तै यो गीतलाई पनि भन्ने। अब जोडिन त हामी त सधैँभरि जोडिने एउटा टिमै हो हाम्रो।
त्यो।
डर चाहिँ कतिको छ तपाईँलाई? जस्तै यो बेलामा गीत बजारमा ल्याउनु भएको छ, जस्तै अहिले त यो तिजको माहौल हो नि त होइन, जस्तै तिजको गीतहरू बजारमा छ्यापछ्याप्ती भइरहेको बेलामा अहिले चाहिँ तपाईँको एउटा छुट्टै मौलिक गीत होइन, अहिले कौडा गीत बजारमा ल्याउनु भएको छ, डर चाहिँ कतिको छ? गीत कतै हाम्रो छायामा पर्ने कि यति राम्रो गीत होइन, यति मेहनत गर्नुभएको गीत कतै छायामा पर्ने कि भन्ने डर चाहिँ कतिको छ?
होइन, त्यस्तो अब डर त अलिअलि त भइ नै हाल्छ तिज आएको बेलामा, तर पनि यो बेलामा चाहिँ अब अलिकति मौलिक गीतहरू छैन, यो अलिकति यो सिजनलाई पनि समेटेको गीत पनि हो। पानी पर्दा सानो फुलले नुहाउँछ, हाँसिराख सानो हाँस्दा सुहाउँछ। यो समय अनुसार एकदमै ठिकै समय पनि हो र मलाई आशा छ दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ।
हुन्छ, पक्कै त हाम्रो शीतल सर हुनुहुन्छ र उहाँसँग अलिकति जोडिन चाहन्छु। सर, कस्तो भइरहेको छ? एकदम राम्रो गीत, हजुरको त हरेक गीतहरू बजारमा एकदम चर्चै पाइरहेको हुन्छ होइन, यो गीतले कतिको बजार सफलता पाउला, तपाईँलाई कतिको आश छ?
यस्तो हो, अब रमेश दाईसँगको चाहिँ मेरो सुरुवातदेखि नै सहकार्य हो होइन। दाईसँगको सहकार्य धेरै पहिलेबाट चाहिँ फापेको छ। पक्कै पनि यो गीतले पनि भनौँ न पहिलाको गीतहरूलाई जस्तै माया गरिदिनु हुनेछ पक्कै पनि दर्शक श्रोताहरूले। एकदमै मौलिक गीतमा चाहिँ हामी दाजुभाइ जोडिरहेछौँ अहिले। त्यही हो, आशा छ धेरै मन पराइदिनु हुनेछ होला पक्कै पनि।
यता सरसँग म अलिकति कुरा गर्न चाहन्छु। सर, उहाँको पनि हरेक गीतहरूमा हजुरको नामहरू जस्तै बजारमा होइन मिडियामा देखिरहेको छौँ हामीले, जस्तै उहाँसँग जोडिएर काम गर्दा चाहिँ हजुरलाई कस्तो भइरहेको छ?
यस्तो हो, शीतल भाइ र म चाहिँ भाइले अघि भनिसकेको छ, हामी चाहिँ सुरुवातदेखि नै, सुरुवात चरणदेखि नै हामी चाहिँ सँगै छौँ। गीत सङ्गीतमा मात्रै सँगै नभएर पनि हाम्रो घर पनि सँगै हो भाइको र मेरो चाहिँ है। हाम्रो यहाँको बस्ने ठाउँ पनि लगभग लगभग 2 मिनटको फरक भयो, 1 मिनट पनि लाग्दैन होला।
यहाँको र उहाँको एउटै हो।
उहाँ पनि सँगै छौँ हामी चाहिँ, भाइ पनि कुरिन्टार, म पनि कुरिन्टार। विशेष त हामी गोर्खाली पुर्खौली चाहिँ हाम्रो सुरुवातैदेखि नै भाइसँग एकदम जोडेर आएको, भाइको म एकदम फ्यान हो। स्वरको असाध्यै राम्रो मखमली आवाज भएको अनि उत्तिकै प्यारो पनि छ।
Thank you दाइ।
अनि हाम्रो सुरुवातदेखि नै ढाँट्यो जिन्दगीदेखि लिएर नै त्योभन्दा अगाडि नै गीतहरू त भइरहेको थियो, तर ढाँट्यो जिन्दगी बजारमा आइसकेपछि चाहिँ लगभग आजभन्दा 8, 10, 7-8 वर्ष अगाडिकै कुराहरू होला। अनि त्यसले के एउटा सफलता हुँदै गर्दै गर्दा भाइले आजसम्म मेरो 39वटा गीत गाएको छ है। अनि प्रायः सफलता आफ्नो ठाउँमा छ, तर निरन्तरता चाहिँ हामी दाजुभाइ छौँ, तर मातिएको छैनौँ हामी। हामी चाहिँ घोडाले झैँ नदौडिकन कचुवा झैँ सर्छौँ भनेर हिँडेको दाजुभाइ हौँ होइन।
एकदम पक्कै पनि।
अब कतिपय गीतहरू त दाजुभाइको सहकार्य नहुन पनि सक्छ, त्यो अब दर्शक श्रोताको माग। तर यो गीतको विशेषता चाहिँ कस्तो थियो भने भाइले मलाई एउटा लय बनाएर दिँदाखेरि दाइ एउटा यस्तो लय छ भन्दाखेरि मलाई लयले मन छोइसकेको थियो। अनि हाम्रो प्यारी गायिका हाम्रो कालिकाजी, कालिका सोल्टिनीको झन् असाध्यै मिठो स्वर पहिलेदेखि पनि म एकदम फ्यान थिएँ। अनि कालिकाले गाउने भनिसकेपछि मलाई अलिकति के थियो भने अब राम्रो टिमसँग जोडिरहँदाखेरि मैले पनि केही होमवर्क गर्नुपर्छ भनेर मैले चाहिँ शब्दमा केही ध्यान दिएर चाहिँ कोर्ने कोसिस गरेको छु। त्यो त भोलि दर्शक श्रोताहरूले हेरिसकेपछि थाहा पाउनुहुनेछ। अनि एउटा अब यो डर चाहिँ अब अघि सबैजना साथीहरूले भनिसक्नु भएको छ, डर चाहिँ थोरै छ। यो तिजको मौसम छ होइन, सबैले तिज गीत नाचिरहँदाखेरि हामीले चाहिँ कौडा गीत ल्याउँछौँ, तर कल्चर गीतलाई चाहिँ एउटा चाहिँ सिजन चाहिँदैन। कल्चर गीत भनेको सिजन चाहिँदैन। अहिले अब जन्माष्टमी आइराखेको छ होइन, अब अनेक घाटुहरू कौडाहरूको चाहिँ एकदम गाउँतिर चाहिँ भोज भइरहेको छ। त्यसकै अवसरमा चाहिँ हामीले चाहिँ यो गीत विमोचन गरेर चाहिँ युट्युबमा राखेका छौँ। जहाँसम्म लाग्छ सफलता चाहिँ तपाईँहरूको माया होला होइन, दर्शक श्रोताको माया होला। हामी चाहिँ निरन्तरतामा छौँ। हाम्रो टिम, हाम्रो मैले पनि पहिलोचोटि गरेँ हाम्रो कलाजीसँग काम राम्रो लाग्यो एकदम। समय भयो भने चाहिँ फेरि पनि जोडिन पाऊँ होइन। अनि हाम्रो आनन्द भाइसँग त मैले लगभग 2-4 गीत गरिसकेको छु है। कालिका सोल्टिनीसँग मेरो पहिलो होला है सायद, यो चाहिँ पहिलो हो, तर भाइसँग त्यही हो। एकदम खुसी छु, खुसी लागेको छ। सबैले माया गरिदिनु होला, माया गरिदिनुहुन्छ भन्ने आश पनि लागेको छ।
पक्कै पनि हजुरको यो टिम एकदमै मेहनत गरेर यो गीत बजारमा ल्याउनु भएको छ, एकदमै भिडियो हेर्दा एकदमै राम्रो छ होइन। कतिको दुःख पीडाहरू सङ्घर्ष कतिको भयो यो गीतको म्युजिक भिडियो गर्ने क्रममा? अब पानी पर्ने सिजनमै सुटिङ गर्नुभयो होइन, बाधा अर्चनाहरू आयो होला, अलिकति पनि खुलाइदिनु।
होइन, यस्तो थियो, त्यो दिन मेरो दुईवटा गीतको सुटिङ थियो। यतापट्टि मेरो अर्को तिजको गीतको सुटिङ भइरहेको थियो, उतापट्टि थियो। अनि उतापट्टि म त्यति धेरै मलाई सुटिङ हुने भन्ने दिन चाहिँ थाहा थिएन एक्ज्याक्टली यो दिन चाहिँ। अनि एकचोटि पानी परेन, एकदम राम्रो भयो, खुसी आलिताले हामीले काम गर्न पायो। आकाश पनि खुलेको थियो, सब घामले लागेको थियो होइन।
घामले चाहिँ पोलेको घाम चाहिँ पोलेको।
कष्ट त मलाई भन्दा नि हाम्रो कष्ट त भइसकेको थियो लेख्न थियो, कष्टहरू चाहिँ प्रायः जस्तो उहाँहरूलाई भएको होला, नाच्नलाई होइन, नाच्नलाई अब म्युजिक भिडियो गर्ने अब टोलीहरूलाई सबैलाई भएको थियो होला। तर त्यही हो, दुःख जहाँ दुःख गरिन्छ त्यहाँ सफलता अवश्य हुन्छ। दुःखको सफलता चाहिँ अब फल चाहिँ पाइन्छ होला भन्ने आश छ।
पक्कै पनि हजुरको यो गीतले सफलता पाओस्, हाम्रो पनि शुभकामना छ। र यो सफलता सँगसँगै हजुरको त्यो गीत पनि विवादमा छ नि त अहिले होइन, अलिकति त्यो पनि खुलाइदिनु अलिकति।
होइन, केही दिन अगाडि थियो त्यो कुराहरू चाहिँ, तर शब्दले के भन्न खोजेको भन्ने कुरा चाहिँ होइन कि अब किन लजाएको भन्ने चाहिँ हाम्रो खेम सेन्चुरीजी र चाहिँ हाम्रो सुमी मगर बहिनीले गाउनुभएको थियो। मेरो लय शब्द मेरो आफ्नै युट्युब च्यानलमा छ, त्यहाँ एउटा शब्द थियो पानीले भिजे सुकुला मायाको लाउँदा सुकुला भन्ने। त्यसलाई मान्छेले जुन नराम्रो सेन्सले सोध्नुहुन्छ त्यो सेन्समै जाने हो क्या, सुरुवातमा के हो भन्ने कुरा। अब त्यसमा बुढापाका बाबा आमा अनि सानसानो बच्चा बहिनीहरूले पनि बनाइदिनु भएको छ राम्रै तरिकाले, अनि त्यसलाई चाहिँ त्यति धेरै नसोचिदिनु होला भन्छु। एउटा गीत भनेको रोमान्टिक हो, रमाइलो हो, हामी चाहिँ रमाइलोमा जाऊँ न गीत सङ्गीतलाई चाहिँ होइन, त्यसमा मनोरञ्जनको हिसाबमा जाऊँ। जस्तै धेरै गीतहरू रुने पनि लेखेको छु नि त, धेरै गीतहरू जस्तै मेरो हिजोको सालको पात उडायो बतासेलेदेखि लिएर चाहिँ वनमा खैरदेखि लिएर अन्य गीतहरू मेरो चाहिँ नाच्ने गीतहरू छन् त, ढाँटे जिन्दगी रुवाउनु रुवायो होइन, हरेक गीतहरू रुने गीतहरू पनि छन् त। जस्तै आज यो कौडा कल्चर गीत छन्, त्यस्तै गरेर कुनै कुनै गीतहरू रमाइलो र रोमान्टिकको लागि पनि लेखिन्छ, त्यसलाई चाहिँ त्यसरी लिइदिनु होला भन्न चाहन्छु म चाहिँ।
जस्तै हजुरको बजारमा एउटा मौलिकता बोकेको गीतहरू पनि आइरहँदाखेरि तपाईँलाई त्यसै दर्शकहरूले त्यसै चिनिरहनु भएको छ होइन, एउटा मौलिकता बोकेको गीतहरू ल्याएर पनि तपाईँलाई बजारमा हिट हुनुहुन्छ भनेपछि जस्तै बिचमा यस्तो गीतहरू आउँदाखेरि चाहिँ कहीँ न कतै अलिकति दर्शकहरूको नजर अलिकति तल नजरले हेर्ने त्यो वातावरण बनेको हो कि जस्तो चाहिँ लाग्छ लाग्दैन?
होइन, यस्तो हो, मैले आजसम्म 481वटा गीत सङ्गीतमा काम गरिसकेको छु होइन। 481वटा गीत सङ्गीत गर्दै गर्दाखेरि 81वटा गीतमा केही नराम्रो आउनुलाई त्यो त कतिपय गीत मेरो पनि कमजोरी हुनसक्छ, कतिपय कुराहरू भिडियोको, कतिपय कुराहरू अडियोको पनि हुनसक्छ। शब्दमा लेख्दाखेरि सकभर मेरो शब्दहरूलाई त्यसरी पाउनुहुन्न, कुनै कुनै गीतहरूमा 8-10वटा एकीकृत गीतहरूमा चाहिँ पाउनु होला, नत्र प्रायः जस्तो मैले चाहिँ ठेट नै अलिकति मौलिकता नै अनि अलिकति अब के भनौँ वेदना बोकेको गीतहरूलाई नै समावेश गरिरहेको हुन्छु र केही त्यस्ता रहेछन् भने आगामी दिनहरूमा पाउनु हुने छैन।
पक्कै पनि तपाईँको गीतहरूले हरेक गीतहरूमा एउटा न एउटा केही न केही मौलिकता झल्काउने गीत नै हुन्छ तपाईँको होइन।
एकदम एकदम
त्यो अब त्यति धेरैमा एउटा दुइटा त भइ नै हाल्छ होइन। पक्कै पनि दर्शकहरूले सहज रूपमा स्वीकार्नुहुनेछ भन्ने हामीलाई पनि लागेको छौँ। र यता हामी अब गीतको प्रमोसनमा छौँ, अलिकति गीत त सुन्नै पऱ्यो होइन। अब हजुरबाटै सुरु गरौँ होला है।
एकदमै यति मिठो शब्द लेखिदिनु भएको छ दाइले है, दाइलाई सम्मान छ। त्यसै गरी अब भनौँ न यति मिठास गरेर गाइदिनु भएको छ, दिदीलाई पनि सम्मान छ।
Thank you भाइ।
त्यसै गरी अब एकदम मेहनत गरेर नाच्नु भएको छ हाम्रो सोल्टी, अनि त्यसै गरी हाम्रो कलाजीलाई धेरै धेरै सम्मान छ। त्यसै गरी हाम्रो डाइरेक्टर साहब होइन, मेरो आदरणीय दाइ दिप कोगी दाइलाई पनि एकदमै सम्मान छ, किनभने यति राम्रो भिडियो बनाइदिनु भएको छ है। यो गीत मैले आफूले भनौँ न हल्का गुनगुनाएर चाहिँ लय बनाउने प्रयास मात्रै गरेको हो, जे होस् गाउने प्रयास पनि गरेको छु। अब हेरौँ दर्शक श्रोताहरूलाई कस्तो लाग्छ अझै यो गीत एक टुक्का।
होइन, खास यो मालाश्रीबाट बसबाट के अरे सामकोसी आउँदा बनेको गीत बन्ने
होइन, रसिएकोले होइन, रसिएकोले नै सोधिने,
हो कि होइन?
रसे अब गीत त त्यही हो, म प्रायः बाइकमा हिँड्दाखेरि नै बनाउँछु।
यात्रामै बन्छ प्रायः जस्तो गीतहरू।
तपाईँको रहस्यमय नै हुन्छ। योभन्दा अगाडिको गीत चाहिँ राति सपनामा आएर बनेको गीत थियो होइन।
हो, के अरे पुर्खेली गाउँ चाहिँ मैले सपनामै बनाएको हो।
यो गीत चाहिँ कसरी पुर्खेली
त्यसै गरी अब युके लन्डन, अब मुगलिन कुरिन्टार होइन, काठमाडौँ हिँड्दाखेरि नै बाइकमै बनेको सबै गीतहरू प्राय यात्रामै बनिरहेको हुन्छ मेरो गीतहरू।
यो चाहिँ कसरी बन्यो यो नि खुलाइदिनु ल।
यो चाहिँ दिदीले भन्नुभयो मालासिरीबाट आउँदाखेरि नै अब दिदीले चाहिँ एउटा कडा गीत चाहिएछ भाइ मलाई भन्नुभएको थियो होइन। त्यसपछि अब हामी बाइकमा आउँदा आउँदै नै अलिअलि गुनगुनाउँदै त्यत्तिकै त्यहीँबाट बनेको हो। अनि पछि हल्का माझिसकेपछि राम्रै भयो भन्ने भन्नुभयो
राम्रो भएको छ।
शब्द नै मिठो भयो, लय पनि मिठो भयो।
होइन, लय मिठो भन्नुभयो। त्यसपछि मैले चाहिँ अनि त्यही अनुसारै यो गीतलाई चाहिँ रेकर्ड गरेँ।
ए भनेपछि बाइकमा हिँड्दा चाहिँ तपाईँलाई टक्क गीत फुरिहाल्यो होइन।
हामी दिदीभाइ, म पछाडि ऊ अगाडि गीत बनाउँदै बनाउँदै।
ए सँगै हुनुहुन्थ्यो हजुर।
दुईजना सँगै भएकोले निस्क्यो
दिदीले चाहिँ कडा गीत मलाई चाहियो भाइ भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ त्यो सोच्दा सोच्दै त्यतिखेर बनिहाल्यो कि गीत चाहिँ।
पक्कै पनि अब हामी एक गीत सुनौँ अब।
यो चाहिँ हामी के अरे यसको चल्ती पार्टी अहिले टिकटकमा धेरैभन्दा धेरै दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भएको छ।
चल्ती।
विशेष गरी मेरो छोरी र मैले नाच्न सिकेको है त्यतिखेर, एकदम ट्राई गरेको है त्यो छोरीसँग, छोरीको कम्पोजमा अनि ट्राई गरेको थिएँ।
डान्स गर्नुभएको थियो
धेरैजनाले हेरिदिनु भएको छ कि मेरो टिकटकमा।
अर्कोचोटि आनन्दले पाउँदैन कि अब?
गाह्रो छ है अब।
आउटै होला जस्तो।
यो टुक्का चल्ती टुक्का नै गाउँछु है म।
ओके।
होइन, हाम्रो टिममा त आनन्द छुट्दै छुट्दैन नि।
पानी पर्दा ए सानो फुलले नुहाउँछ, हाँसिराख ए सानो हाँस्दा सुहाउँछ। पानी पर्दा ए सानो फुलले नुहाउँछ, हाँसिराख ए सानो हाँस्दा सुहाउँछ। ए हाँसिराख ए सानो हाँस्दा सुहाउँछ। दिदीको पनि जाने हो कि?
होइन, ए भइसक्यो त।
जाउँ जाउँ।
पानी पर्दा सानो फुलले नुहाउँछ, हाँसिराख सानो हाँस्दा सुहाउँछ।
पानी पर्दा ए सानो फुलले नुहाउँछ, हाँसिराख ए सानो हाँस्दा सुहाउँछ, ए हाँसिराख ए सानो हाँस्दा सुहाउँछ।
धन्यवाद।
पक्कै पनि एकदम निकै मिठो एउटा होइन, त्यो हरेक शब्द शब्दमा एउटा मौलिकता झल्किने होइन, जस्तै पानी पर्दा फुलले नुहाउँछ, हाँसिराख सानो हाँस्दा सुहाउँछ।
Thank you.
पक्कै पनि मान्छेले पीडामा त त्यो पक्कै पनि त्यो वेदनामा सुहाउँदैन, यो हाँसेको सुहाउँछ। एकदमै मिठो गीत बनाउनु भएको छ होइन। जस्तै यो गीत चाहिँ हाम्रो दर्शकहरूले अब हेर्नु पऱ्यो भने कसरी कहाँबाट हेर्न सकिन्छ, यो कुरा अलिकति खुलाइदिनु।
यो चाहिँ हाम्रो आदरणीय दाइ दिप कोके, दिप गुरुङ अफिसियल युट्युब च्यानलबाट चाहिँ आएको छ। त्यही हो, दिप दाईको युट्युबबाट नै हेर्न सक्नुहुनेछ।
पक्कै पनि दर्शकहरूले धेरै मन पराइदिनु होला भन्ने हामीले पनि आशा गरेको छौँ। र यता अलिकति म फेरि यता जोडिन चाहेँ, यता जस्तै तपाईँहरू चाहिँ यो गीतमा काम गरिरहँदाखेरि कतिको गाह्रो अप्ठ्यारोहरू कतिको पऱ्यो होइन? अब जस्तै सुटिङ भनेपछि त अलिकति गाह्रो नै हुन्छ होइन, कतिको गाह्रो महसुस गर्नुभयो?
अब यस्तो हो, अब नर्मलमा भए त अब ठिकै मानिन्थ्यो। अब मैले चाहिँ फर्स्ट टाइम कौडा गरेको, अनि बिचमा चाहिँ अलिक गाह्रै लागेको थियो, अनि पछि सपोर्टिभ मान्छे हुनुहुन्थ्यो, अनि त्यो भएर चाहिँ एकदम सजिलो भयो।
तपाईँहरूको जोडी निकै राम्रो देखेको छ यो भिडियोमा नै होइन, यो जोडी अब अगाडि जाने सम्भावना कतिको छ?
कतिको छ।
होइन, अब दर्शकहरूले मन पराइदिनु भयो भने चाहिँ अझै छ, हामी धेरै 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 100-200वटा गीतहरू पनि गर्न सक्छौँ। जस हाइट चाहिँ
लाखौँ करोडौँ भन्नु न, 100 200 भन्नु।
लाखौँ करोडौँ गीतहरूमा गर्न सक्छौँ अझै। जस हाइट चाहिँ एकदमै उहाँको चाहिँ एकदम राम्रो छ होइन, अनि हाम्रो चाहिँ अलिकति हाइट Matching छ भन्ने धेरै सबैजनाले त्यही भन्नुहुन्छ।
Thank you.
जस
जस्तै हजुरसँग भिडियो खेल्न चाहिँ केटीहरू एकदम लाइनमा हुनुहुन्छ अरे कि, जस्तै अब जस्तै भिडियो यो खेल्न पऱ्यो भने कुरा राख्ने भने हजुरकै नाम आउँछ अरे भन्छ नि होइन, कतिको चाहिँ होइन आफूलाई होइन कतिको चाहिँ त्यो महसुस गर्नुहुन्छ आफू जस्तै हुन्छ नि यो फिल्डमा लाग्नु भएको छ होइन, अब दुःख सङ्घर्ष धेरै गर्नुभयो होला होइन, जस्तै तपाईँसँगै गर्नुपर्छ भनेर मान्छेहरूले अफर गरिरहँदा चाहिँ कति खुसी लाग्छ?
मलाई होइन जस खुसी पनि लाग्छ होइन, एउटा अब जस मैले अघि नै भने होइन दर्शकहरूको माया हो है। अनि यो गर्दा गर्दा म पनि अहिले भर्खर आएको चाहिँ होइन है, कति वर्षदेखि गरेर अनि यो ठाउँमा आएको हो होइन। अनि जस मेरो सँगसँगै साथीहरू अरू पनि हुनुहुन्छ, तर अब सबैजनाले मलाई मन पराइदिनुहुन्छ है। म चाहिँ एकदमै आभार छु सबैजनाप्रति।
राम्रो पनि हुनुहुन्छ कि उहाँ एकदमै।
हस्, thank you.
मन पराउनुहुन्छ?
हस्, thank
मन पराउने भन्दा नि काममा हेल्पफुल हुनुहुन्छ, नजानेको कुरा सिकाउनुहुन्छ, त्यही हेल्पफुल राम्रो हो नि त।
मैले हेल्प गर्छु होइन, अनि हेल्प गर्नै पऱ्यो नि, किनभने होइन मैले उहाँलाई हेल्प गरेँ भने मलाई सजिलो हुने हो, उहाँलाई गाह्रो भयो भने मलाई पनि गाह्रो हुने हो, टिमलाई गाह्रो हुने हो कि। त्यो मैले बुझ्छु कि यो कुरा हो, मैले सबैलाई सिकाउँछु, किनभने हामी एकजनाले नाच्ने यो टिमवर्क हो नि त यो भनेको होइन।
मलाई सिकाउनुहोस् है आनन्द।
तर शीतललाई नसिकाउनु ल।
म उहाँले राम्रो गरेको त म आफू हेर्ने त्यो राम्रो गर्नुभएको छ।
अलिकति मैले शीतल सरलाई अलिकति सोध्न चाहेँ, मैले एउटा कुरा सोध्छु भनेर थिएँ, मैले सोध्नै छुट्याएछु होइन। हजुरको छोरी यति राम्रो नाच्ने हुनुहुन्छ होइन, अब हजुरको छोरीको डान्स देख्दाखेरि सबैजना त्यो डान्सको फ्यान नै भइसक्नु भयो होइन, अब छोरीलाई म्युजिक भिडियोमा चाहिँ कहिले देखिन सकिन्छ यो कुरा पनि खुलाइदिनु।
अब एक दुई वर्ष
मेरो छोरी देखिरहेछ,
देखिरहेछ
म्युजिक भिडियोमा देखिसक्नु भयो
एकदम देखिरहेछ, सानोतिनो सानसानो रोलहरूमा
सानो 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 रोलमा
बच्चाको role.
देखिरहेछ, बच्चाको रोलमा चाहिँ देखिरहेछ।
भनेपछि भविष्यमा छोरीलाई कलाकारै बनाउने सोचमा हुनुहुन्छ?
अब हेरौँ, अब हामीले भन्दा पनि उसको अब इच्छा के छ पछि।
इच्छा
हुन्छ, पक्कै पनि हामी कार्यक्रमको अन्तिममा छौँ र अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यताबाटै सुरु गरौँ।
Thank you so much सबैजनालाई आइदिनु भएकोमा। अनि मेरो फर्स्ट टाइम, हाम्रो टिमको फर्स्ट होइन,
हो। हजुर,
सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
thank you so much भन्न चाहन्छु अहिलेसम्म युट्युब यो च्यानल हेरिदिनु भयो। र गीत चाहिँ दिप गुरुङ युट्युब च्यानलमा छ, यसो गएर हेरिदिनु होला, कस्तो छ कमेन्ट गरिदिनुहोस्। त्यही हो, thank you.
Thank you so much. सर्वप्रथम त सम्पूर्ण मिडियालाई म गायिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू आउनुभयो यो छोटो मिठो भेटघाटमा होइन, एउटा मौलिक गीतको प्रमोसनमा। र हामीलाई जानी नजानी, म त गीत गाउन जानेछु जति पनि, बोल्न चाहिँ जान्दिनँ होइन। बागलुङे प्रायः जसो त्यही नै हुन्छ।
कहाँ
कहाँ भन्नु नभन्नु न।
होइन बोल्नुहुन्छ
त्यही माथि अब यता हिरो यता गायक देखेपछि म त त्यही फिलिली भएको छु होइन,
होइन, बोल्न जान्दैन भन्दा भन्दा यत्रो बोल्नु भएको छ होइन, त्यो एउटा टेक्निक हो कि यो पनि।
पुरै फिलिली। सबैजनालाई एकदमै अनुरोध गर्न चाहन्छु, हाम्रो यो मौलिक कौडा गीतलाई हजुरहरू सबैले माया गरिदिनु होला र दिप कोके युट्युब च्यानलमा गएर हेरिदिनु होला र टिकटक पनि बनाइदिनु होला। सम्पूर्ण मेरो एकदमै प्यारो प्यारो दर्शक श्रोताहरूले भन्न चाहन्छु र आशा छ फेरि पनि हामी यो टिम फेरि पनि जोडिन पाऊँ हजुरहरूको यो चाहिँ हजुरहरूको हातमा छ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण मिडियाको साथीहरूलाई। अनि त्यसै गरी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरो इष्टमित्र, मेरो आफन्तजन होइन, मैले गाएको गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ एकदमै सम्मान गर्न चाहन्छु। यो गीत यहाँहरूको लागि ल्याएका छौँ हामीले। यो गीतलाई चाहिँ यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै टिकटक बनाइदिनु होला। दिप कोके अफिसियल युट्युब च्यानलबाट आएको छ। सबैजनाले एकचोटि हेरेर कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, यही भन्न चाहन्छु। Thank you so much.
Thank you so much. यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडियालाई। हाम्रो यो गीत चाहिँ आज मात्रै बजारमा उपलब्ध भएको छ। दिप कोके युट्युब च्यानलबाट चाहिँ सम्पूर्ण साथीहरूले मेहनत गर्नुभएको छ। यो मेहनतलाई चाहिँ तपाईँहरूले खेर जान दिनुहुन्न होला भन्ने आशा राखेको छु। माया गरिदिनु होला। अनि मेरो यो इन्टायर टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। सबैले मेहनत गरिदिनु भएको छ। गीतलाई चाहिँ अत्यन्तै माया गरिदिनु होला। मन परेछ भने लाइक, कमेन्ट, सब्सक्राइब सबै थोक टिकटक सिकटक गरिदिनु होला होइन। अनि हामीलाई माया गरिदिनु होला। हामी अन्य अरू गीतहरू पनि मा जोडिनेछौँ, लिएर आउँदैछौँ। Thank you so much.
हस्, समय समाधान यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.